क्यान इन्फोटेक योपालि हामी 30औं संस्करण गर्दैछौँ र क्यान इन्फोटेकमा लगभग हामीले लाखौँ जना चाहिँ प्रदर्शनी हेर्न आउने गर्नुभएको छ हरेक वर्ष। र यो चाहिँ हामीले गत 30 वर्षदेखि चाहिँ सूचना प्रविधिको एउटा कुम्भ मेलाको रूपमा चाहिँ हामीले यसलाई सधैँ प्रदर्शनी गर्दै आइरहेका छौँ र यो जहिले पनि हामीले जनवरी महिनामा गर्ने गरेका छौँ। र यसमा चाहिँ नयाँ जुन प्रविधिहरू विकास भएका छन्, जुन नयाँ प्रविधिहरू लन्च भएका छन्, त्यो सबै कुराहरू चाहिँ हाम्रो नेपालमा चाहिँ आइसकेको अवस्थामा उहाँ त्यसलाई चाहिँ हामीले प्रदर्शनीमा राख्ने गरेका छौँ। र यसमा धेरै जस्तो प्रदर्शनीकर्ताहरू चाहिँ सूचना प्रविधि क्षेत्रमै आबद्ध भएकोहरूले गर्नुहुन्छ। यसमा नयाँ रोबोटिक्सका केही नयाँ कुराहरू देख्न सकिन्छ, नयाँ अहिले एआईमा आएको कुराहरू देख्न सकिन्छ, नयाँ उत्पादनहरू के भइरहेछ देशभित्र भन्ने कुरा देख्न सकिन्छ, सफ्टवेयरका पनि नयाँ उत्पादनहरू के भइरहेछ र कस्तो किसिमको नयाँ हार्डवेयर टेक्नोलोजीहरू आइरहेछ जुन चाहिँ हामीले नेपालमा पाउन सक्छौँ भन्ने कुरामा एउटा त्यसमा पनि हामीले फोकस गर्ने गरेका छौँ। र साथसाथै यो समयमा चाहिँ अलिकति हाम्रो विक्रेताहरूले पनि जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँले पनि एउटा सुवर्ण अवसर चाहिँ एउटा प्राइसको मूल्यमा पनि उहाँहरूले अफरहरू दिएर यो प्रदर्शनीमा चाहिँ उहाँहरूले सेल्सको लागि पनि राख्ने गर्नुभएको छ। र यस वर्ष चाहिँ हामीले यो नेसनल आइडीको लागि चाहिँ नेसनल आइडीको चाहिँ रेजिस्ट्रेसनको लागि पनि डेस्क ओपन गरेका छौँ। त्यसै गरेर नेपाल सरकारबाट विभिन्न अरू सङ्घ संस्थाहरूको पनि सहभागिता यस मेलामा रहने गरेका छ। खास यो इन्फोटेक मेलामा चाहिँ हामीले सुरुवातीदेखि नै हार्डवेयरकै प्रदर्शनीबाट सुरुवात गरिएको भएको हुनाले आजको दिनसम्म पनि त्यो इतिहासलाई चाहिँ यो मेलाले बोक्दै आएको छ। त्यही कारणले गर्दाखेरि क्यानले चाहिँ अलिकति फरक ढङ्गले एउटा सफ्टेक भन्ने कार्यक्रम पनि पहिला पहिला आयोजना गर्दै थियो, ताकि अब हार्डवेयरको लागि यो मेला भयो भने सफ्टवेयरको लागि चाहिँ हामीले एउटा छुट्टै मेला गर्नुपर्छ। त्यसै गरेर लगातार अब हाम्रो अहिले हाम्रो B2B भन्ने छ होइन, सो विभिन्न थिमको लागि चाहिँ यो मेला गरिएको छ। तर इन्फोटेक भन्नाले चाहिँ सुरुवात यसको इतिहास चाहिँ हार्डवेयरले नै बोकेको भए तापनि हार्डवेयरमा पनि अहिले जे नयाँ नयाँ टेक्नोलोजी आएको छ, जस्तै मैले भने एआई हार्डवेयर र सफ्टवेयर दुइटैसँग रिलेटेड छ, त्यस कम्बाइन्ड किसिमको सोल्युसन्सहरू पनि यो मेलामा चाहिँ हेर्न पाउँछ। यो चाहिँ अहिले पछिल्लो दिनमा चाहिँ नेपालमा मात्रै होइन, विदेशमा पनि तपाईँको मेलाहरूमा चाहिँ भिजिटरहरू खस्काएको अवस्था पनि तपाईँको जुन अनलाइनमा सबै कुरा अभाइलेबल भएको छ, त्यसबाट चाहिँ अलिकति भिजिटरहरूमा चाहिँ मैले सबै कुरा अनलाइनमै पाउँछु यहाँ किन भन्ने विषयमा चाहिँ एउटा कुरा त कसैलाई चाहिँ त्यो अनलाइनमा हेरेर चित्त बुझ्छ भने उहाँले मोबाइलमा हेरेर चित्त बुझाएर बस्नुहुन्छ, कसैलाई फिजिकली आएर छामेर हेरेर अनुभव गर्न मन लाग्छ भने उहाँ मेलामा आएर त्यो अनुभव गर्न पनि सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनलाइनमा यस्तो देखिएको कुरा मैले फिजिकली जाँदाखेरि यो देखिन्छ है भन्ने कुरा चाहिँ उहाँलाई फिजिकली छामेरै हेरेरै अनुभव गर्न मन लाग्यो भने यहाँ मेलामा आउन सक्नुहुन्छ, एउटा कुरा त्यो भयो। अब यदि त्यो बाहेक पनि उहाँहरूलाई नयाँ टेक्नोलोजीमा के आइरहेको छ र मलाई केही भनौँ न अलिकति यसको मूल्यमा चाहिँ केही छुटहरू छ, त्यसमा चाहिँ म अहिले क्यान इन्फोटेकै बेलामा किन्छु भनेर जो कुरेर बस्नु भएको छ उहाँहरू पनि मेलामा चाहिँ आउन सक्नुहुन्छ र विभिन्न अफरमा चाहिँ उहाँहरूले आफूलाई चाहिएको सामानहरू, सूचना प्रविधिसँग रिलेटेड सामानहरू चाहिँ किन्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो अहिले भर्खरै प्रेस विज्ञप्तिमा पनि आइसकेको छ, नर्मललाई चाहिँ हामीले 100 रुपियाँमा उहाँहरूले चाहिँ टिकट काटेर भित्र आउन सक्नुहुन्छ। यसलाई अनलाइनबाट पनि उहाँहरूले टिकट काटेर आउन सक्ने व्यवस्था मिलाएको छ। अहिले हामीले वालेटसँग टाइअप गरेका छौँ। यसपालि हाम्रो टिकट पार्टनर चाहिँ टिकट सञ्जाल भन्ने हुनुहुन्छ, जसबाट हजुरले अनलाइनबाट या त अफलाइनमै आएर पनि टिकट काटेर चाहिँ भित्र आउन सक्नुहुन्छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो सूचना प्रविधिको पहुँच सबैजनामा नपुगिसकेको अवस्था हुन्छ आजको दिनमा पनि। त्यसमा चाहिँ उहाँहरूले आएर यो मेलामा जस्तै हामीले 77 जिल्लाबाट चाहिँ यहाँ काठमाडौँमा आएर यो मेला अवलोकन गरेर नयाँ प्रविधिहरू हेर्नलाई उहाँहरू आउनुहुन्छ। आजको दिनमा पनि हजुरको हामीले इन्फोटेक चाहिँ सकेसम्म काठमाडौँभन्दा बाहिर पनि लिएर जाने प्रयास गऱ्यौँ। केही समय अगाडि अहिले भर्खरै हामीले पोखरामा गऱ्यौँ, बाँकीमा गऱ्यौँ होइन, त्यसै गरी विराटनगरमा गऱ्यौँ, अहिले काठमाडौँ। सो हामी सकेसम्म उहाँकै ठाउँमा पनि लिएर जानेछौँ, तर सबै ठाउँमा लान सम्भव छैन इन्फोटेकलाई। त्यसले गर्दाखेरि जहाँ जहाँ यो चाहिँ पुगेको छैन उहाँहरू चाहिँ काठमाडौँमै आएर पनि यो प्रविधिको मेला अवलोकन गर्न सक्नुहुन्छ। एउटा त्यति मात्रै होइन, एउटा हामी एक्सपोजर भन्छौँ जुन चाहिँ हामीलाई आफ्नो अनुभव बटुल्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि पनि उहाँहरू एक्सपोजर लिनलाई पनि मेलामा अवलोकन गरेर ए यस्तो हुँदो रहेछ, या नत्र जो विद्यार्थीहरूले आफ्नो एउटा स्टार्टअपले सोकेस गरिराख्नुको प्रोजेक्ट हेरेर कोही इन्सपायर भएर पनि जान सक्नुहुन्छ। भोलिको दिनमा उहाँ पनि यो सूचना प्रविधिमा आफ्नो करियर बनाउँछु भनेर लागेर उहाँले पनि यस्तै किसिमको कामहरू, त्यो इन्सपिरेसनको लागि, एक्सपोजरको लागि पनि यो मेला एकदम महत्त्वपूर्ण लाग्छ मलाई। मेरो विषय यो चाहिँ मेला अवलोकन गर्नै पर्छ होला यहाँहरूले, किनभने त्यो अलिकति सरप्राइजिङ पनि छ। यहाँ नेपालमै बनेको कुराहरू हामी केही सोकेस गर्न गइरहेको छौँ। सबैभन्दा हामीले प्राथमिकता त नेपालमै बनेकोलाई हामीले बढी प्राथमिकता दिन्छौँ। उहाँहरू आउनुभयो भने हामीले कतिजनालाई त एकदमै भनौँ न प्रमोसनको लागि हामीले स्टार्टअपहरू हुनुहुन्छ उहाँहरूलाई एकदम लाइक नो कस्ट भनौँ न, एकदम नोमिनल कस्टमा र एकदम सक्दै नसक्नेलाई हामीले त्यतिकै पनि चाहिँ हाम्रो स्टल अभाइलेबल छ भने चाहिँ, अब स्टलै छैन भने चाहिँ हामीले फेरि दिन सक्दैनौँ अभाइलेबल भएको बेलामा चाहिँ। सो उहाँहरूलाई चाहिँ हामीले प्रमोसन गरेर ताकि नेपालमा पनि यसो सूचना प्रविधिको विकास होस् र त्यसलाई चाहिँ प्रदर्शनमा ल्याएर चाहिँ त्यसलाई बजारीकरण गर्न सकियोस् भन्ने हिसाबले उहाँहरूलाई हामीले त्यो सुविधा पनि दिएका छौँ। सबैभन्दा पहिलोपल्ट हामीले केही एआईका केही प्रोडक्टहरू राख्दैछौँ। त्यसबाहेक केही नेपालमै बनेका सफ्टवेयरहरू छन् केही होइन, र नेपालमै हामीले अहिले जुन नयाँ टेक्नोलोजीहरू भित्रिरहेको छ, जुन तपाईँको अहिले ग्राफिक्स कार्डहरूमा त्यो पनि हामीले नेपालमा यहाँ देख्न पाउँछौँ, जुन चाहिँ मलाई लाग्छ 20 दिन अगाडि मात्रै इन्टरनेसनल मार्केटमा लन्च भएका छन्, त्यो पनि हामीले यो मार्केटमा देख्न पाउँछौँ। र यसै गरी नयाँ प्रविधिहरू जे आएका छन् त्यो चाहिँ हामीले नेपालमा के के भित्रिसक्यो भन्ने कुरा चाहिँ देख्न पाइन्छ। एनआइडीको लागि चाहिँ उहाँले त्यहाँ आएर फर्म भर्न सक्नुहुन्छ र आफ्नो परिचय पत्र, परिचय कार्ड भनेको जस्तै नागरिकता लिएर आएर चाहिँ उहाँले त्यहाँ इन्फर्मेसनहरू भरेर आफ्नो फोटोकपी दिएर त्यहीँबाट पनि एप्लिकेसन चाहिँ दिन सक्नुहुन्छ। हामीले त्यो व्यवस्था चाहिँ मिलाएको छौँ योपालि। हामीले 2.5 देखि 3 लाखको अपेक्षा गरेको छौँ र सधैँ जस्तो मलाई लाग्छ यही आँकडामा चाहिँ हाम्रो भिजिटरहरू पनि आउनुहुन्छ।